गैरावासीय नेपाली संघको स्थापना कालदेखि नै अग्रणी भूमिका खेल्दै आएको एनआरएन जापानबाट 3 जना एनआरएन अभियन्ताले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। गैरावासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष भवन भट्टले यस पटक पनि सोही पदका लागि आफ्नो उम्मेदवारी दोहोऱ्याएका छन् भने कोषाध्यक्षमा चिरञ्जीवी थापा र एसिया प्यासिफिक क्षेत्रको संयोजकका रूपमा किरण विक्रम थापाले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। गैरावासीय नेपाली संघको यस पटकको नेतृत्व जापानका भवन भट्टले लिन सक्ने धेरैको अनुमानलाई गलत साबित गर्दै उपाध्यक्ष भट्टले सोही पदमा नै उम्मेदवारी घोषणा गर्नुको कारण यसरी प्रश्न पारे।
जुन नयाँ टिम आउँदाखेरि यसलाई अलिकति असहज हुने हो कि अथवा यसलाई चाहिँ कन्टिन्युटी दिन नसक्ने हो कि, किनभने होल अर्गनाइजेसनको इमेज नै हामी संसारभर बसेका 50 लाखभन्दा बढी मान्छेहरूले चाहिँ भोग्नुपर्ने हुनाले यी चिजहरूलाई कन्टिन्युटी दिनको लागि यस्ता चिजहरूमा पहिलाका पुराना नेतृत्वहरू नै बसेर चाहिँ काम गर्दा ठिक हुन्छ भन्ने हिसाबले मेरो चाहिँ रिक्वेस्ट थियो एकदम वर्तमान अध्यक्षज्यूलाई। त्यसको रूपमा उहाँ आउनुभयो र उहाँलाई साथ दिनको लागि म फेरि त्यही पदमा नै मैले दोहोऱ्याइरहेको।
त्यसो त वर्तमान कार्य समितिको कार्यकालमा मुलुकमा प्राकृतिक विपदको दुखद र संविधान निर्माणको सुखद पक्षका बीच थुप्रै कार्ययोजनाहरू बाँकी रहेकाले यस पटक पनि एनआरएनएका अगुवा तथा अभियन्ताले सक्षम नेतृत्वको चयन गर्नका लागि उपाध्यक्ष भट्टले आह्वान समेत गरेका छन्। सातौं विश्व सम्मेलनमा भाग लिनका लागि जापानबाट सयौंको संख्यामा एनआरएनएका अभियन्ताहरू नेपाल प्रस्थान गर्ने क्रम बढेको एनआरएन जापानका सचिव बुद्धिराज घिमिरेले जानकारी गराए। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा प्रवीण हिराचनका साथमा उत्तम गौडेल, टोकियो, जापान।